बुवा अथवा आमा कसको नाम छ संरक्षकमा? बुवाको नाम रहेछ भने बुवा अथवा आमाको रहेछ भने आमाले नै त्यो प्रक्रिया अगाडि बढाउनुपर्छ। अनलाइनबाट खोल्नुभयो भने पनि ब्रोकर एकाउन्ट अनलाइनबाटै खोल्न मिल्छ। खोले तापनि अब डकुमेन्ट चाहिँ नाबालक र त्यसको संरक्षकको डकुमेन्ट चाहिन्छ। भनेको नाबालकको हकमा चाहिँ जन्म दर्ता चाहियो होइन, अनि त्यसपछि संरक्षकको नागरिकता र एनआइडी चाहियो होइन, राष्ट्रिय परिचय पत्र भएर, अनि फोटोहरू, बच्चाको पनि दुईवटा फोटो अनि प्यारेन्ट्सको पनि दुईवटा फोटो। अब ब्रोकर अफिसमा गएर खोल्न जाने हो भने त संरक्षकै जानु पर्यो। संरक्षक बरु बच्चा नगए पनि केही फरक पर्दैन, बच्चा जानु पर्दैन होइन। संरक्षक जाने अनि दुईवटा फोटो, बच्चाको दुईवटा फोटो अनि संरक्षकको दुईवटा फोटो लिएर, अनि बच्चाको जन्म दर्ता अनि संरक्षकको चाहिँ नागरिकता अनि एनआइडी अनि फोटो बोकेर, अनि तपाईँको बच्चाकै नामको ब्याङ्क एकाउन्ट चाहियो, बच्चाकै नामको चेकबुकहरू चाहियो होइन, डिम्याट नम्बरहरू चाहियो, बच्चाकै नामको डिम्याट चाहियो, बुवा आमाको चाहिँदैन बरु होइन। बच्चाको डिम्याट एकाउन्ट, बच्चाको ब्याङ्क एकाउन्ट अनि त बच्चाको दुईवटा फोटो, जन्म दर्ता अनि प्यारेन्ट्सको चाहिँ दुईवटा फोटो अनि नागरिकता र एनआइडी लिएर जानुभयो भने बनिहाल्छ।